दिदी है आमै खानुहोस् है, आमै खानुपर्छ है आमा, ल खानु आमा खानु। बाह्र कहाँबाट अनि? कोही चाहिँ लड्नु हुँदैछ। हेलो हाई, यहाँहरू सम्पूर्णमा नमस्कार। हार्दिक स्वागत गर्दछु हाम्रो यस युट्युब च्यानलमा। म चाहिँ मिस्टर युकेसी।
म चाहिँ आशिका राई कार्की। अनि के भन्नु?
उता हेरेर भन न।
भन्नु न, तपाईँ भन्नु न।
किन भन्दाको? अनि आज चाहिँ अब विजयदशमी, विशेष गरी आज दसैँ टिकाको दिन रहेको छ होइन। यहाँहरू सबैजनालाई ह्याप्पी दसैँ र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु है। जो जो जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा सम्पूर्णमा हाम्रो तर्फबाट र यस हाम्रो आशिका राई कार्की युट्युब च्यानलबाट
हार्दिक शुभकामना,
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र आशिकाको तर्फबाट नि होइन त।
हजुर।
अनि आज हामी चाहिँ अब विशेष गरी के छ भने गाउँतिर पनि गइएन यसपालि है। अनि सहरमै दसैँ मनाउने भनेर बसेका छौँ। यस्तै छ सहरमा त अब गाउँघरमा जस्तो त्यति रमझम रमाइलो त्यति साह्रो नलाग्दो रहेछ। हामी चाहिँ अब गाउँघरमै हुर्के बढी उतैतिर अब दसैँहरू मनाउँदै आएको हुनाले अब सहरमा चाहिँ यसपालि अब विशेष कारणवश हामी चाहिँ अब केही कामले गर्दाखेरि जानु पाएन। सो अर्को साल त अवश्य जानेछौँ। यसपालि यतै दसैँ यस्तै भयो है। अनि आज चाहिँ अब के गरी हामी चाहिँ मनाउने, कहाँ जाने, के गर्ने दसैँको दिन भन्ने चाहिँ सल्लाह भएको हुनाले हामी चाहिँ पशुपति एरियातिर जाँदैछौँ, गौशाला एरियातिर। त्यहाँ जाने, अवलोकन गर्ने अनि त्यहाँनिर अब यसो
अलिअलि काम छ, पछि भिडियोमा हेर्नु न, सबै कुरा अहिले बताइराख्नु भन्दा नि पछि भिडियो हेर्दै जानु होला, अनि सबै कुरा थाहा पाउनुहुन्छ।
अलिअलि उता हेरेर भन।
अनि अहिले त सबै कुरा भनेर भनिसक्दा त अब नमजा हुन्छ नि त, पछि हेर्दाखेरि बरु पछि नै गर्दै बोल्दै गर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
ओके, अरू त के छ र है, भन्नु यति नै हो। अनि यता भाइ छ, त्यही भएर म चाहिँ हेरिरहेको छु कि। अनि अहिले ठिकै छ, के छ तिम्रो भन्नु?
केही छैन।
के भन्नु छ भने भन।
छैन।
दसैँ कस्तो लाग्दैछ?
केही जस्तो लागेको छैन।
दसैँ आए जस्तो लागेको छैन?
दसैँको दिनै हो जस्तो छैन, लागेको छैन।
छैन? गाउँघरमा कस्तो हुन्थ्यो?
रमाइलो हुन्छ।
अनि अहिले रमाइलो छैन र?
छैन।
मैले चाहिँ इन्टरभ्यू लिइदिएको क्या पुरा। अनि सो ओके, thank you. हेर्दै गर्नु होला भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। ओके साथीहरू है त, सबैजनालाई धन्यवाद, ह्याप्पी दसैँ। ओके, के खायो? अनि अब सो भन ल तिमी नै।
म चाहिँ अब इन्ड्राइभमा जाँदैछु।
इनड्राइभमा अलिकति अगाडि जाँदैछ, फेरि म चाहिँ एकछिन पछाडि जाँदैछु। पर गएर कुर्दै बस ल। तिमी भिडियो गर्दै जाने कि म?
सबै गर्दै आउनु, म अगाडि।
ल त्यो लैजाऊ, बोकेर जाऊ। आशिका चाहिँ जाँदैछ, म आउँछु एकछिनमा यहाँ।
बाई बाई।
ल अब म पनि जान लाग्दैछु, भिडियो खिच्दैछु, मिल्छ नि? हो, हल्का खिच्नै पर्ने फेरि तपाईँको देखाउँदिनँ नि खासै है। ओके, गौशाला। काठमाडौँमा यस्तो छ दसैँको माहौल चाहिँ लगभग अब टिकाहरू पनि सुरु हुन लागिसकेको छ। सो माहौल यस्तै यस्तै छ, त्यति साह्रो भिडभाड छैन, सुनसान सुनसानै छ। अब एकछिन टिका सिका लगाइसकेपछि चाहिँ बजार सजार भरिभरो हुन्छ होला। भरिभरो घाँटी दुखेर एकदम प्रब्लम भइरहेछ क्या, पुरा हावा चलिरहेछ। आमामा झन् मकै नै फल्न लागिसकेको छ यार। चाबेल चोक, चाबेल चोक आइपुग्यो। म चाहिँ अहिले झरिसकेको छु है। अब यहाँ आशिका चाहिँ यता कता छ, अघि अगाडि नै आएको थियो होइन।
त्यही भएर यतै होला। ऊ तल रहेछ आशिका चाहिँ पुरा बसिरहेछ केटी। के किन्यो? आम्मामामा, स्याउ कोला के के अरू?
त्यति नै हो, अरू त केही त थिएन। ला खै मैले के छोडेँ?
के स्ट्यान्ड अघि आएर पुरा किनेछ है, अघि नै आएर।
म ढिलो छैन नि त, छिटो।
यस्तै छ है साथी हो हाम्रो चाहिँ दसैँको, आज दसैँ विशेष चाहिँ अब होइन, यस्तै छ दसैँ। कहाँको स्याउ रहेछ हौ? मुस्ताङको? ए दसैँमा ससुराली जान लागेको हामी है, माइत जान लाग्यो। चुइगम खाइरहेको छु, सरी ल। तिमी खाने? ए प्लास्टिक हाल्ने।
यो भैयाले त नराम्रो पनि लगाइदिएछ नि त।
त्यही त सबै हो त्यस्तो, हला हला के गर्नु, राम्रो नराम्रो सबै सबै हाल्दैछ है भैयाजीले त। बाटोमा बसेर पुरा यहाँ अब कोसेली मेला गरे है। अनि के छ, कसरी मान्नु हुँदैछ साथीहरू तपाईँहरू दसैँ है, के कस्तो तरिकाले मान्नु हुँदैछ? पुरा प्याकिङ हुँदैछ दसैँको माहौल यस्तै छ काठमाडौँको रमझम। अब कोही साथीहरू है अब टिका लाएर कोही आउनु हुँदैछ, कोही टिका लाउने तयारी भइरह होला, कोही यस्तै छ दसैँ। उयो भाइलाई देऊ न खानेकुरा बिचरा, देऊ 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 ल, उता नि देऊ। अँ ए झऱ्यो झऱ्यो ल, यहाँ होला पछाडि। त्यहाँ कति छ? कहाँ घर कहाँ? दाङ। ए अनि रक्सी चाहिँ खानु हुँदैन है, रक्सी नखानु होस् ल। हस् हस् हस्। केरा लिनुहोस् आमा,
बिग्रेको छ नि त।
बिग्रेको रहेछ, राम्रो दिएन आमालाई, राम्रो देऊ।
यो त बिग्रेको छ बाबु, दुइटै कोठा बिग्रिएको छ।
बिग्रेछ हो।
यो बाँदर लाउनु।
हजुर हस् आमा, हस् ल।
हस् हस् हस्।
दसैँ मान्नुभयो?
माने बाबु, बाबु मेरो छोराछोरी छैन, कोही पनि छैन, म एक्लै यसो यहाँ कुञ्जमा आउँछु भजनमा, यहाँ गुरुको हात टिकाउन आएको।
ए स्याउ पनि देऊ न आमालाई। ल हुन्छ आमा, हस् हस् ल।
हवस्, एउटा झोला दिन्छ न।
ल झोलामा हाल्नुहोस्। हस्।
अब हामी चाहिँ पशुपतितर्फ लाग्दैछौँ। अनि यहाँ सामानहरू चाहिँ तयार गरिसकेको छौँ। अब धेरै त दिन सक्दैनौँ हामी पनि, अनि यसो सहयोग अलिअलि होइन, अपाङ्गहरू हुनुहुन्छ नि त, त्यही भएर अब त्यहाँ बस्नुभएकोहरूलाई चाहिँ अलिअलि, अब हामी पनि अब धेरै दिने त सक्दैनौँ, त्यही पनि यसो कोसिस गरेको आज। र एउटा हाम्रो धर्म पनि हो अरूलाई दिन चाहिँ। अपाङ्ग कताबाट?
अब यहाँ तलतिर हो, यहाँबाट हिँड न सिधै सिधा तलतिर जाउँ यसो अब हल्का है।
यो सिधै होइन, टाउको दुखेर
अनि दसैँ के गर्ने,
मलाई चाहिँ धेरै फेरि गाडी लाग्छ क्या, यो गाडीको गन्ध मन्धले पनि टाउको एकदम धेरै दुख्छ, अनि अलिक नर्भस देखिरहेको होला। म चाहिँ गाडी लाग्छ धेरै।
अघि लाग्यो गाडी,
अघि त यो खोइ यो के अरे, यो काजु कि के अरे खाएर पनि होला, त्यो झन्डै झन्डै बमिट आउन लागिरहेको थियो, तर आई चाहिँ हालेन।
आइ चाहिँ हालेन है। पशुपति क्षेत्रको माहौल चाहिँ यस्तो छ अहिले हालचाल। हुन्छ दिदी, पशुपति क्षेत्रको माहौल चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो माहौल छ अहिले है। कि समोसा लाने?
समोसा।
लैजाउँ है, हुन्छ?
समोसा नि लैजाने।
समोसा पनि लाने भयो हामी चाहिँ होइन।
कति हजार जतिको लानु?
जेरी पनि रहेछ। कतिको लाने?
जेरी नलानु कि समोसा लानु।
ल समोसा लैजाउँ न, हालौँ न। कतिहरू छ यहाँ?
20-30 वटा।
ल त्यति हालौँ न, कति हुन्छ यहाँ भयो जति है। समोसा यहाँ रेडी भयो। कति भयो? 1020? 1020 अरे। अरू अहिले नलैजाउँ है, अहिले लिन आउँदा चाहियो भने। ओके, यता दिउँ न ब्रदरलाई। एक एकवटा पुग्छ।
पुग्दैन भने फेरि थपेर लाने। के मान्छे भिड नहोस् छ नि मान्छेहरू त।
यस्तो छ है खास गरी।
मान्छेहरू छैन होला भनेको हुन्छ नि।
छ होला कि छैन, हुनुपर्ने हो।
अनि
किन नहुनु?
यहाँ त मङ्कीले लान्छ,
के हुन्छ,
मङ्कीले लान्छ खानेकुराहरू त।
मान्छे लान्छ। ऊ पर बजाएर चाहिँ हिँड न, यताबाट हिँड नि, यहाँबाट यहाँ पर, यहाँ यताबाट जानुपर्छ नि टक्क।
एउटा झोला किन्नु होला हौ, एउटा झोला अलिक
झोला कस्तो झोला खै
किन्नु त।
के राख न, के हुँदैन। ल हजुर हस्। ए बाजे बजाइलाई यसो दिइराख न। फलफुलहरू खाउँ, फलफुलहरू होइन। फलफुलहरू यहाँ, फलफुल खाउँ, फलफुल खाउँ, फलफुलहरू, प्रसाद, प्रसाद। ल आशीर्वाद दिनुहोस्, आशीर्वाद। जय शम्भु, जय शम्भु, जय शम्भु, शम्भु। के छ यहाँ? यहाँ देऊ न ब्रदर। प्रसाद खाउँ, प्रसाद, प्रसादहरू खाउँ है। प्लास्टिकहरू चाहिँ जहाँ पाए त्यहीँ नफालिदिनुहोस् है यसो। ल प्रसाद लिनुहोस् न। पशुपति क्षेत्रको माहौल चाहिँ यस्तो छ अहिले चाहिँ, दसैँको माहौल है। रमझम रमझम सबै दसैँ उ भइरहेछ। सो यस्तै यस्तै छ, के गर्नु। आऊ आऊ, हाँसिकन आउँदैछ तलबाट। यस्तो छ है पशुपति एरिया है। सो फलफुल खाउँ है, भोक लागेको होला। हजुर ल। फाल्नु हुँदैन, उहाँहरूले थाहा हुन्छ नि। टक्क छैन दाजुलाई यहाँ ऊ 5-10 रुपियाँ हाल्दैन दाजुलाई होइन। हो ल ऊ पर बजाइलाई दिएर आऊ न। हो पर हुनुहुँदो रहेछ बजाइ, बजाइलाई।
मेरो चप्पल
ल ए हाल न बसेर एक ठाउँ। भइहाल्छ नि। के भयो, के भनेको?
निकालेर फ्याँकिदिनु पर्ने रहेछ हौ
चप्पलको
झ्याउको।
झ्याउ भयो।
झ्याउ भएर चप्पल खान्छ। ल बोल्दै
म चाहिँ भरे त यस्तोमा बस्नु भएको छ।
जाउँ जाउँ जाउँ। दाजुहरूले
भाइ फलफुल लिनुहोस्, रक्सी चाहिँ नखानुहोस् है।
को चाहिँ दाजुलाई?
हुन्छ लिनुहोस्, चार रक्सी चाहिँ नखाइदिनु है अङ्कल। लिनु, चार रक्सी चाहिँ नखानुहोस् है दाइ है। होइन, पैसा दिएको छ भने।
मेन मन्दिर चाहिँ यता देख्न सक्नुहुन्छ है। जाउँ।
म चाहिँ एकदम नर्भस देखिरहेको होला सायद, तर मलाई चाहिँ यो धेरै माहौलतिर हिँड्दा पनि त्यस्तो हुन्छ क्या, पसिनाले खलखल पुरिरहेको छ। अनि गाडी पनि त्यो गाडीको त्यो गन्ध मन्दाले नि त्यस्तो हुन्छ मलाई चाहिँ। यता हुन आएँ। ओइ देऊ न खै,
एउटा केरा देऊ न, केरा केरा देऊ न, केरा केरा चाहिँ देऊ क्या।
यता ल अनि लिनुहोस्।
ल खानुहोस् खानुहोस्।
ल यता आउनु न, यता बर बिचरा मङ्की म्यानहरू त मलाई पछ्याउँदै
दिदी दिदी देऊ है दिदी। ल है ल है ल है। ए भाइलाई देऊ न। ए भाइ यहाँ आऊ, यहाँ खान्छ, यहाँ आऊ। खै त्यही 5 रुपियाँ रहेछ, त्यही देऊ। सानो भाइलाई के गर्नु। ए दाजुलाई यसो अब प्रसाद खानुहोस् हजुर।
छैन दिदी,
खै होला नि, छैन हो त्यो 10 रुपियाँ छ त्यो। ल
दिनु जान दिन्छ कि दिँदैन?
जाउँ अब यता जाउँ न। पशुपतिको माहौल चाहिँ यस्तो छ हेर्नुहोस् है। यता चाहिँ मुख्य मन्दिर जाने बाटो चाहिँ यता छ। दसैँको रमझमैया यस्तै छ हजुर। ल आमालाई यसो हल्का है आमै खानुहोस् है, आमै खानुपर्छ है आमा। ल खानु आमा खानु। ऊ देऊ न।
सानो सहयोग गरिदिनुहोस् हजुर, किडनी ट्रान्सप्लान्ट गर्नु छ, सानो सहयोग गरिदिनुहोस् हजुर, सहयोग नै वास्तविक धर्म हजुर, सानो सहयोग गरिदिनुहोस्।
ए ल ल है हजुर ल। ए बाजेलाई देऊ न। ए बाजेलाई यहाँ फलफुल स्याउ केरा खानुहुन्छ होइन। समोसा नै एउटा हालिदेऊ, यहाँ पनि छ। जय शम्भु शम्भु शम्भुनाथ। ल सो अब फलफुल ग्रहण गरौँ। जय भोलेनाथ।
ल ल,
खोइ जोगीलाई पनि केही दान दक्षिणा गरौँ। कालो जोगीलाई बरमरारी त्रिपन्तकारी भानु सही श्री दक्षिण आउकुरी शनि सङ्कट शान्ति नभर्न लायो
त्यो पनि त ओम शान्ति शान्ति शान्ति। ल है, यस्तै छ है दसैँ है। त्यहाँ दाजुलाई है, ल हो सकि गएछ, लिन जानु पर्ला। 5 रुपियाँ 5 रुपियाँ दिदी। ल
सकियो
दाउरा।
लु, सकियो होला
यो नानीलाई देऊ न अलि, नानीलाई छैन समोसा? ए सकि गएछ नि,
पनि सकियो।
नानीलाई स्याउ देऊ न त्यो। हो उयो नानीलाई देऊ सानो। हजुर ल ल ल ल, यो आन्टीलाई देऊ। अनि प्लास्टिक चाहिँ उ गरौँ न अब, त्यो समोसा
त्योमा त छोटो छोटो छ नि,
त्यो नानीहरूलाई देऊ न, सानो नानीहरूलाई। लु खाऊ खाऊ नानी खाऊ, स्याउ
अरू छैन। यो प्लास्टिक केमा राख्नु?
सक्यो
सकियो,
है, खाराखुरुक चेन्ज पैसा नि सक्यो।
चेन्ज पैसा नि सबै सकियो, एउटा नि छैन।
यस्तै छ दसैँको रमझमैया रमझ। आमैलाई खै 5-10 रुपियाँ भए त हुन्थ्यो, चेन्ज छैन।
छैन अह
ए
फोटो खिच्यो भने टिकटकमा नहाल्नु।
हस् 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 आमा हस्, फोटो खिच्यो भने टिकटकमा नहाल्नु रे, कुरो सुन्यो।
के भन्नुभयो? चलाक है। पशुपतिलाई प्रसाद बाँडेर आइयो,
प्रसाद बाँड्यो दसैँको उपहार।
बाँडियो।
अनि यस्तै छ। सो साउन्ड अलि चेन्ज आइहेर होला अघि र अहिले हाम्रो माइक्रोफोनको चाहिँ अलिक चार्ज प्रब्लम आयो, त्यही भएर फेरि यहाँ त्यतिकै मोबाइलबाट डाइरेक्ट बोलिराखेको। सो है, अनि के के छ साथीभाइहरू सबैजना कहाँ कहाँ चाहिँ के हेर्दै हुनुहुन्छ, कसरी दसैँ मान्नु हुँदैछ, दसैँको के कस्तो छ माहौल है। अरू त के हो, सबैजनालाई अब दसैँको फेरि पनि शुभकामना, ह्याप्पी दसैँ भन्न चाहन्छु होइन।
ह्याप्पी
सुख शान्ति समृद्धि यहाँहरूको सबैजनाको घर आँगनमा छाइरहोस् है, स्वस्थ रहनुहोस्, मस्त व्यस्त रहनुहोस्। अझै पनि हामी केही यसो घुम्ने घुमाउने छौँ यहाँहरूलाई। सो यताबाट उता जान सकिँदैन, यतै जाउँ, माथिबाट छ जाने ठाउँ त, यतै फेरि हामी फर्केर यसो माथितिर जाउँ ल, माथिल्लोमा।
माथितिर मलाई घुमाउनु न पशुपति।
घुमेको छैन
अह मलाई होइन साथीहरू, मलाई कहीँ पनि घुमाउँदैन उसले त, अनि म आफै घुम्छु।
हामी नि। अनि अब सो के भन्नु र है, कता यहाँ किन बाँदर आतङ्क
अब ऊ माथि
फोन आए जस्तो छ हेर।
कसै फोन के गर्दै हुनुहुन्छ मम्मी?
को राजा हो नि त यिनीहरू त, राजा हो बाबु, बाँदर त राजै हो नि हो, टोक्नु पो आउँदो रहेछ।
पैसै काटिएको छैन।
हो होला, धेरै छ यहाँ।
सुन्नु न, यत्रो म यहाँ सुन्नु न, यता फर्किनु न। यति ठुलो क्या, म फ्रेम बनाएर राख्छु हामी दुईको फोटो, त्यो बिहे गरेको अनि आजको, अनि एउटा छिर्यो भने पैसा दिनुपर्ने।
ओके, होइन एउटा ऊ हो क्या। ए कोही चाहिँ लड्नु हुँदैछ आशिका। ए छिर्ने मात्रै हो, टिका लाउने चाहिँ। ए
मान्छे छ है कान्छा। अह छिरेन, अह छिरेन झन्।
गाह्रो छ, तिमीले त एकचोटिमा छिरायो त, कि हेरेको थियो कि?
अँ म छिराउँछु, कसम हेरेको थिइनँ।
ल
यहाँ चाहिँ हात छिराउने कार्यक्रम भइरहेछ। म चाहिँ एकै साथमा छिराएँ, उमेशले चाहिँ छिराउन सक्नु भएन।
मैले चाहिँ दुईचोटि गरेको भएन क्या।
जानु उधो पो गयो।
यसको खास यसको मान्यता चाहिँ के छ भने आँखा चिम्लेर टक्क जाने, अनि त्यो एउटा पल छ कि पलभित्र स्याट्ट हात छिर्यो भने चाहिँ भाग्यमानी अरे, छिरेन भने चाहिँ अभागी अरे। भनेपछि म चाहिँ अभागी परेँ क्या हो, होइन होला
होला हो
भनेको एउटा यो मान्यता मात्र हो। सो त्यस्तो खासै हो होइन। आशिका चाहिँ भाग्यमानी है,
हजुर, एकैचोटिमा मैले त मङ्की म्यानहरू।
एउटा मान्यता हो। बाँदरहरू है टन्नै। ल जङ्गल एरिया चाहिँ यस्तो छ। अब हो फोटो खिच्ने साथीभाइहरू पुरा बस्नुभएको छ, पुरा यस्तो जङ्गल छ।
ओ हेलो,
एकछिन यहाँ
एउटा जङ्गल एरियामा फोटो खिचिदिनु न, मन्दिर साइड र यो रुखकोमा।
ल ल कहाँनिर? यहाँ बस न, म खिचिदिइहाल्छु।
ओ यहाँ आउनु न।
यता यस्तो छ, ल जाउँ।
मेरो फोटो खिचिदिनु न, मलाई फोटो कति खिच्नु मन लाग्छ।
फोटो मलाई चाहिँ फोटो झ्याउ लाग्छ, फेरि के भएको।
नै मलाई मनपर्छ।
हामी चाहिँ माथि पशुपतिनाथभन्दा अलिकति माथितिर आएको छौँ होइन। यता नि धमाधम चहल पहल राम्रो छ। माथितिरको अवस्था चाहिँ खिच्ने फोटो यहाँ क्यामेराबाट। लु
यो सुन्दरी
भयो, त्यसलाई पुगेछ, अघायो अघायो के
आमा घरलाई गयो।
कस्तो मजाले खायो मान्छेले जस्तै गरी।
सुन्दरी
छोडिदियो, खाँदैन, भुइँमा राखिदिउ न, खाँदैन। यस्तो बिस्कुट मात्र खान्छ कुकुरले त। जाउँ। ओहो सञ्जय भाइ, के छ मेरो भाइ?
एकदमै ठिकै छ।
हेत्तेरिका बाह्र कहाँबाट अनि?
म पर रुमदेखि नै हो।
रुमदेखि? कहाँ रुम? एक्लै आएको? को
जिते।
जिते भने? खोइ जिते?
डाइस खेल्दैछ।
ए दुईजना पुरा डाइसमा यहाँ है।
केटा हो,
अनि के छ?
ठिकै छ।
ठिक छ। दसैँ कस्तो लाग्दैछ त?
दसैँ राम्रै हो।
ठिक ठिकै छ।
मोटाउनु भयो त अर्कै खालको देखेको म त।
केटो त पुरै चेन्ज भएछ नि त, अनि कसरी फेरि ठ्याक्कै देखेछ है।
मोटाइयो अलिअलि। हजुर,
अनि दिदीहरू कता हुनुहुन्छ?
दिदीहरू गाउँ जानुभएछ, भाइ पनि गाउँ,
भाइहरू? ए
म मात्रै हो।
एक्लै अहिले?
रुममा बस्दा बस्दा झिके यता टावेलतिर रहेछ, अनि भेटेर यता आइयो।
अहिले भेटेको? ए मम्मीहरू नि गाउँतिरै
हजुर, सबैजना गाउँतिरै हो।
उतै दसैँ मान्नुलाई? ए ल, हाम्रो पुरा सञ्जय भाइसँग चाहिँ एकदम ठ्याक्कै भेट भएको छ आज दसैँको दिन है।
लास्टै भेटियो हो।
टिका सिका लगाइँदैन आज? ए ल मेरो भाइ, ल ठिक छ नि अरू होइन?
एकदम हो।
धेरै पछि भेटघाट भयो है सञ्जय भाइसँग। हाम्रो सञ्जय भाइ पनि टक्क घुम्न आएको रहेछ कि यतातिर, ठ्याक्कै हामी नि घुम्न आएको, आशिका र म पनि ठ्याक्कै भेट भयो। ल अब यतै बस्ने अहिले?
हामी खोइ यतै भइन्छ होला। अनि अब दसैँ मानिसक्यो।
कसरी मान्ने त दसैँ अनि आज? मानिसक्यो हो र? सञ्जयले दसैँ मान्यो। ल ह्याप्पी दसैँ मेरो भाइ है, भेटौँला नि है। कि जाउँ उतातिर?
होइन नजाउँ, होइन नजाउँ।
नजाने हाम्रोतिर हो? ल ल त सञ्जय भाइ गएको ल। ल हाम्रो सञ्जय भाइ पुरा भेट भयो फेरि। ए टिको टालो लाएर सबैजना
ल त हाल्नु, खुट्टा हल्का ल्याउनु, खुट्टा अलिक आउनु, खुट्टा हल्का ल्याउनु।
कुट पुरा
ल रेडी 1 2 3। ए भाइ, हेलो भाइ, छोरो त ल त,
यहाँ बाबु।
छोरो त हेर्नु त,
तपाईँ हो।
ल त हेर्नु त, स्माइल।
त्यसै ल के छ बिग्रेको छ भने हेर्नु है।
ल ल ठिक छ, ल त हेर्नु स्माइल। छोरो उता हेर्नु त, छोरो अझ उता हेर्नु, एउटा यत्तिकै हात बान्नु न क्यामेराम्यान, जिउ सिधा गर्नु, त्यो माथि बस्छु न एउटा।
यहाँ
अँ
कुन तरिका
हो, खुट्टा माथि गर्ने एउटा, घुँडामा हात राख्नु टक्क। अँ यो हो नि त। ल यत्तिकै हल्का माथि हेर्नु त, अलि उता साइड हेर्नु।
यता?
अँ ढुँडो माथि गर्नु न भाइ, छोरो उता हेर्नु, टक्क ब्याकलाई यसरी हेर्नु त, ल त हेर्नु स्माइल। बान्नु न छोरो यता हेर्नु त, उल्टा फर्किनु पछाडि पुरै। हो अनि त हेर्नु, ए अनि त हेर्नु, अझ थोरै घुम्नु त भयो, हल्का अझ घुम्नु न, टक्कै कपाल हात राख्नु, अर्को हातले, अर्को हातले, अनि त हेर्नु, अझ घुमेर अझ घुम्नु, अझ हो यत्तिको। ल यता हेर्नु त।
म पनि देखाउँ न, देखाउनु न मलाई। त्यहाँदेखि चाहिँ सबै राम्रो देख्छ अनि मलाई एकदम खुसी लाग्छ।
पशुपति एरिया है, यो चाहिँ पशुपतिको मन्दिर है। यहाँ चाहिँ मेन मुख्य मन्दिर चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। आज चाहिँ पूजापाठहरू भइरहेको छ। अनि यता पनि यस्तो छ अवस्था। आशिका चाहिँ यहाँ छ है,
म यहाँ छु।
हेर्दैछ
ऊ त्यो बादल कस्तो राम्रो बसेको त्यहाँ टक्क
सारी है। अनि यस्तै छ है पशुपतिनाथ। यिनीहरूको नि हुन्छ नि त ग्याङ ग्याङ कुकुरको पनि, ए आफ्नो आफ्नो ग्याङ हुन्छ।
हो। कालोलाई खेदेको हो नि, थाहा छ?
अर्को ग्याङ आएर
ऊ अरू आउँदैछ उसको पार्टनरहरू, फ्याङकुट भयो छ। लु जाउँ हिँड्नु।
निस्किन लागिसकेका छौँ होइन। यतातिर यसो घुमघाम गरेर चाहिँ सो अहिले चाहिँ अब चलपल निकै बढी भइसकेको छ। मान्छेहरू धेरैजना अब टिको सिको लगाएर यसो घुमघामको लागि दर्शनको लागि धेरैजना आउन थालिसक्नु भएको छ। अघिभन्दा धेरै बाक्लै भइसक्नु भएको छ अहिले मान्छेहरू चाहिँ है। सबजना अघि चाहिँ अलिक टिका कम लगाएको देखिन्थ्यो, अहिले चाहिँ सबै टिका जमरामा सजिएर आउनुभएको छ होइन।
म नि के अरे टिका लगाएको छु। म चाहिँ किन लगाएको भने अघि नै भिडियोमा पनि देखिसक्नुभयो। म चाहिँ त्यो दुलोमा हात छिराएर पहिलोचोटि नै हात छिराएकोले गर्दा मलाई चाहिँ टिका लगाइदिनु भएको थियो। अनि उमेशले चाहिँ लाउनु भएको छैन। त्यो चाहिँ लाग्न सक्छ क्या,
टिका अब यहाँ त्यही भएर हो उसले चाहिँ त्यहाँ लगाइदिएको अघि माथि गुरुजीले। सो अहिले चाहिँ है रमझम एकदम बाक्लै रमझम देखिन थालेको छ है।
अनौठो लाग्न सक्छ साथीहरूलाई चाहिँ उमेशले किन टिका लाएन भनेर।
ओके साथीहरू, हामी चाहिँ अब है पशुपतिनाथबाट नै यसो घुमघाम गरेर पनि फर्किसकेका छौँ है। अब सबैजना टिका लगाएर एकदम घुम्न आउने जानेको भिडभाड बढिराखेको छ पशुपतिनाथमा चाहिँ। हामी पनि घुमेर फर्क्यौँ। सो तिम्रो भन्नु केही छ?
मेरो भन्नु आजको भिडियो यस्तै भयो। अब यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब हाम्रो भिडियो हेरेर चाहिँ के कति कमी कमजोरी हुन्छ कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला भन्ने चाहन्छु म चाहिँ।
यता हेरेर बोल।
अनि अब मलाई चाहिँ नर्भस पनि देखिराख्नु भएको होला। मलाई चाहिँ के हुन्छ भने अब गाउँमा बसिरहेको हो नि त, त्यही भएर अब गाडी लाग्छ, अनि त्यो गाडीको धुवाहरूले पनि मलाई चाहिँ असर गर्छ क्या, बमिटहरू आउनु खोज्छ है। अघि बाइकमै म त झनै बमिट गरेको।
भमिट आउँछ,
त्यही भएर
घाँटी दुखिरहेछ एकदमै। सो ठिक छ, यस्तै हो भिडियो। अब दसैँ हाम्रो यस्तै यस्तै हो खास चाहिँ है, त्यति साह्रो रमझम पनि छैन। मानिराखेको दसैँ सालैपछि आइहाल्छ होइन, के त्यस्तै त हो, नरमाइलो मान्नुपर्ने केही कारण पनि छैन। सो यहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट। भिडियो हेरेर साथ दिनुभयो यतिन्जेलसम्म। र भिडियो के कस्तो हुन्छ कमेन्ट बक्समा गएर यहाँहरू सबैजनाले कमेन्ट पनि गरिदिनु होला। Okay, thank you so much all of you guys.
धन्यवाद, नमस्ते, बाई बाई साथीहरू।
Okay, फेरि पनि एकपटक विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
आजलाई चाहिँ बाई, शुभकामना, Bye bye साथीहरू।
Happy Dashain. Okay, bye bye.